यो एकदम ब्रिटिसको जमानाको पुल चाहिँ यस्तो छ है, पेसोक पुल है। यो चाहिँ हाम्रो ब्रिटिसको जमानाको पुल हो। ल है फ्याबुल है, कहाँदेखि आउनुभयो हजुर?
खाउनु खाउनु। फाइनली आइपुग्यो हामी सिक्किम पाक्योङबाट।
सिक्किम पाक्योङबाट। कतिजना हुनुहुन्छ हजुरहरू?
हाम्रो शेर्पा दाजु हो नि त वा।
हो म्यानेजर साहब।
ल फाइनली भेट भयो तपाईँसँग है।
ल सर नमस्कार।
सबैजना नमस्ते।
यहाँ
खाउनु।
अहिले हाम्रो टिमको चाहिँ दर्रो काम हुँदैछ रुमको लागि।
ए हजुर है,
यो चाहिँ हाम्रो हजुर, यो चाहिँ हाम्रो इन्टरनेसनल ब्याङ्क डिपोजिट च्याम्बर बनिँदैछ।
हुनुहुन्छ है। ए हजुर है, ठिक छ ठिक छ। म त शेर्पा ब्रोको गाडी नि हेरेर आएको नि आम्मा है।
हो, उता अहिले यहाँको म्यानेजर भएको छ। कोही केटाले गम्बुटो माटो हाल्यो भने गनगनिरहेछ फेरि।
म चाहिँ गाइड मात्रै गरिदिएको।
के गरिदियो भनेको माटो हालिदियो अरे।
ए अनि ठिकै हुनुहुन्छ तपाईँ?
एकदम ठिकठाक नै।
भेट्ने थियो नि रहर।
यहाँ माथि चाहिँ हाम्रो मड हाउस बनिँदैछ, आउनुहोस् न।
ए हजुर है,
र अब अस्तिदेखि हेरेको तपाईँहरूले मड हाउसको विषयमा सोध्नु हुँदै थियो कस्तो के छ भनेर। अहिले निकै नै फाइनली बनिँदैछ, फिनिसिङ मोडमा आइसकेको छौँ हामी।
फाइनली है।
र यो एकदम टप जग्गामा छ यहाँ चाहिँ।
म पनि बनिसकेपछि यहाँ धमाधम होला नि त्यहाँ फेरि है।
मेरो मजबुरीमा मैले आशीर्वाद दिनु नपर्छ है भाइ। यो चाहिँ हाम्रो मड हाउस, यी
है आम्मा,
सिलिङको काम
एट्याच बाथरुम आम्मा है,
एकदमै। सिलिङ फेरि यस्तो छ।
खास रहेछ नि त।
यो भित्र चाहिँ टोइलेट बाथरुम उतापट्टि चाहिँ
आमामा है। लु तपाईँहरू को को आउनुहुन्छ? लु रेडी हुँदो रहेछ है।
रेडी भइगयो। अब
रोप रोपमा आइदिनुहोस् होला भने विनम्र अनुरोध छ। एट्याच बाथरुम रहेछ, तपाईँहरू आइदिनुहोस्।
यो भित्र पनि लिम्साउनु डल्लो रहेछ है, दहिलो छ यहाँ। सिलिङ चाहिँ हामीले यस्तो दिएको छौँ। यी
सही रहेछ त है। आम्मामा
सिलिङ पनि बाँसकै
ठिक छ। अर्ग्यानिक घर है, अर्ग्यानिक हाउस टक्कै
एकदमै दुई भाइले दिँदैछ। यहाँबाट चाहिँ कालिम्पोङ ठक्कै क्लियर क्लियर भ्यू कालिम्पोङ दुर्पिन डाँडा।
क्लियर देख्ने रहेछ नि त है। दुर्पिन डाँडाहरू त म त भेट्छ कि भेट्दैन, मान्छे कोही छैन हो, भेट्छ कि?
हजुर, फ्यामिली लिएर आउनुभएको।
अँ हामी सबैजना।
म अहिले घरमै छु, यहाँ काम चल्दैछ यो घरमै।
ए हजुर है, राम्रो एकदम तपाईँलाई भेटेर।
हजुर
तपाईँको धमाधम यहाँनिर ब्याङ्क डिपोजिटको काम चल्दो रहेछ है।
चल्दैछ। यसको यहाँ मुनिपट्टि पनि एउटा रुम बनिन्छ नि, दुईवटा रुमको त्यहाँ जान्छ।
ए है, ठिकै हो है।
हजुर
भेनहरू ए त्यही त तल भेन है।
चल्दैछ। यो चाहिँ हाम्रो उहिलेको सिस्टमको घरहरू क्या, भित्र अलिक चिसो हुँदो रहेछ नि यसले।
हुन त यस्तोमा बस्नु मन पराउँछ नि आजकलको मान्छेहरूले,
बेसी बिल्डिङ भयो नि त।
बेसी बिल्डिङ भयो नि त।
बिल्डिङमा त पहिला बसेर आउँछ होइन।
यस्तो चाहिँ अब यो तपाईँहरूले हराइसकेको कुराहरूलाई के भन्दा फेरि
खर्च कम्ती, मेन्टेनेन्स चाहिँ बेसी रहेछ यसको मेन्टेनेन्स कि।
खर्च कम्ती आजकलको नानीहरू है,
अब 4 साल 5 सालमा त अब यसलाई त सर्भिस दिनै पऱ्यो।
सर्भिस दिनैपर्छ।
अब अहिले चाहिँ हुँदैछ।
हुन्छ हुन्छ, हामी तल हुन्छ है।
हुन्छ हुन्छ, म हस्। आज हाम्रो शेर्पा भएर म टिस्टा जाउँ भनेको एकछिन यो स्कुटी मेन्टेन गर्नु अलिक समय पाएर। यहाँ हाम्रो यहाँ साथीहरू आइरहनु भएको छ एक ग्रुप।
नयाँ पेन्टको चेन झाऱ्यो नि भाइले।
आमामा शेर्पा भएर म जुत्ता, यो जुत्ता पनि तै लगा तँलाई चढाएको देख्नु रहेछ।
जुत्ता भइहाल्छ।
होइन, ठिकै छ।
ए
खुट्टा जुत्ता एउटा कलर देखेँ तिम्रो म र।
अँ आमामामा
राति चाहिँ चिटिक्कै मैले त जुत्ता त सुरु गरिसकेको छ त अन्त।
केटाहरूले किसिम भन्नु थाले। पैसा बोकेछ?
तपाईँ छ त के को डर हो? मालिक हुन के डर?
मलाई त खुवाउनु पर्छ है भाइ, नभए त टिस्टा जा गाडी रिजर्भ गरेर।
तर मुछा त कति खाला होइन?
के अरे
फोनको लागि मेरो।
फोन बनाउने?
के
ल हामी गएको यिनीहरूलाई यसो सम्झाएर राख् त भाइ।
हामी आउँदै पाकिसक्नु पर्यो खाना।
कुकलाई हौ, यहाँ पछाडि कुकलाई सम्झाउनु। कुकलाई
मलाई त भन्यो कि त बेलुका राति भुँडी पकाएर सुतायो हुन्छ नि केटा।
चस्मा चाहिँ के खुवाउनु भयो? लगा लगा।
पुस्नु भयो नि त, घर नुनु पुस्ने।
तिमी आउँदा त खानेकुरा डल्लै रेडी, तर बेलुका खानेकुरा खाइसकेर रुममा चाहिँ नछिरे हुन्छ।
वेटर गर्दै गर्नु भन्नु केटाहरूलाई।
वेटर गरेर केटाहरू ल।
आम्मामा
एकताल लगाऊ त भाइ,
के हो
नयाँ लुगा रहेछ त्यो निकाल्न अन्त।
ल ग्लास लगाऊ।
एकताल लगाइदेऊ न। यो नि त यो।
आमा लु
खोइ लगाएर हेरौँ यता।
हेरौँ न लगाएर केटाहरू।
एकछिन हौ, भयो म अनुहार हेर्छु नि त।
आमामा दामी।
भाइ यहाँ पक्री त भाइ, म र शेर्पालाई कसलाई खतरा देख्दो रहेछ। यहाँ आइज भाइ, यहाँ आइज है, यहाँ हेरी म चाहिँ यस्तो छ। ओइ आइज न छिटो।
भयो हो सिकार पकार। आमा हिरो छ त अन्त एकजना त अन्त।
दाजुभाइ होइन हामी चाहिँ दुईजना।
एउटा लट्ठीले केटा हो, अहिले चाहेन टिस्टातिर कुकुर कुकुर भयो भने लट्ठी पाउन चौको ठुलो अरे ऊ।
कुकुर के हो यो त? हिजो चाहिँ किनेको होला, अब किनिँदैन मलाई यस्तो।
भाउजूले
पाकपुक बनाउँछ नि हो। यो के अरे हो पाकपुक बनाउने।
लु चढ चढ छिटो।
हेर्नु।
ओ स्कुटी त भेट्दैन रहेछ तिमीले मुनि खुट्टा।
हेर त चुलामा नि अहिले ओह्रालोमा।
झरे यो झर्छ नि, म त गएको हो नि, यसको जिम्मा।
खानु पायो
यस रामे दाई, हाम्रो पुरानो मान्छे रामे दाई ठिकठाकै हो।
पुरानो एकदम भयो।
किन भागेको?
ल भयो त भयो, किन कराउनु यता भनौँ।
स्कुटी बनाऊ भाइ, स्कुटी बनाऊ, भित्र हालौँ, भित्र हालौँ, पुरा सर्भिसिङ गर्नुपर्छ छिटो, कुद्दै कुद्दैन,
हजुर राम्रोसँग बनाएर लानु।
छिटो बनाऊ, छिटो छिटो, मलाई हतार छ। ल साथी, यहाँ हाम्रो उमेश साथीकोमा आएको छु आज टिस्टा पेसोक पुल छेउमा। यसलाई छिटो बनाऊ, भित्र हाल, सब चेन्ज गर, सब चेन्ज गर।
सब चेन्ज गरो
मटेरियल बनाउँछ, बनाउँछ यसले। ल त्यो बनाऊ। सेल्फ स्टार्ट राख्दैन, बेला बेला लाग्छ, बेला बेला लाग्दैन। अहिले लाग्यो फेरि, तान कम्ती भएको छ। Gear oil, Mobil, belt, clutch plate, एउटा के के छ, फटाफट फटाफट फटाफट। मलाई ढिलो हुँदैन है, मलाई चाहिँ ढिलो नगर्नु है, टाइम छैन, टाइम छैन, नो टाइम, नो टाइम।
कति मिनट टाइम?
20 मिनटभित्रमा गाडी रेडी हुनु पर्यो, 20 मिनटभित्रमा। ल तपाईँहरूलाई देखाउनु पर्दा पेसोक पुल जुन छ हाम्रो दार्जिलिङबाट आउने, यो पुल बनिसकेको रहेछ, ओपनिङ चाहिँ भएको छैन। यहाँ हाम्रो विकास साथी, के छ विकास साथी, यो पुलको ओपनिङ कहिले हो?
खै थाहा छैन अब।
यस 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 यस। यता हाम्रो
राम्रो
म ड्राइभर हो।
कुन चाहिँ गाडी? पुलिस गाडी। यो ओपनिङ भएको छैन, भएको छैन, ओपनिङ भएको छैन रहेछ।
भएको छैन।
पुरानो चाहिँ हाम्रो पल्लो है, पुरानो तपाईँहरूलाई देखाउन चाहन्छु, पुरानो पुल।
पुरानो
यो चाहिँ नयाँ पुल हो है। ओपनिङ कहिले हो नयाँ पुलको?
टेस्टिङ चल्दैछ, टेस्टिङ।
टेस्टिङ चल्दैछ। यस भाइ नमस्कार सर,
ठिकै हुनुहुन्छ।
एकदमै एकदमै। र यो चाहिँ हाम्रो पुरानो ब्रिटिसको जमानाको पुल। यस भाइ, ब्रिटिसको जमानाको पुल तपाईँलाई देखाउनु पर्दाखेरि चाहिँ यो हो, यो चाहिँ ब्रिटिसको जमानाको हो। ए यो एकदम ब्रिटिसको जमानाको पुल चाहिँ यस्तो छ है, पेसोक पुल है। यो चाहिँ हाम्रो ब्रिटिसको जमानाको पुल हो र अहिलेको यो मुनिको चाहिँ नयाँ। र तपाईँहरू यहाँबाट गएर है, यहाँबाट गएर माथि पेसोक हाई स्कुल पुग्नुको मुनिपट्टि टर्निङबाट चाहिँ भित्र पस्नुभयो भने पनि तपाईँहरू मेरोमा आइपुग्नु सक्नुहुनेछ। र अलिक अगाडि बजारबाट उँभो गयो भने पनि पुग्नु सक्नुहुनेछ है। र तपाईँलाई मैले यो पुलहरू देखाइहालेँ, राम्रो भएछ। अब चाहिँ हेभी गाडी पनि हिँड्नु सकिन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र मैनाबोटे भन्ने जग्गा चाहिँ यही हो। यहाँ यो ग्यारेज छ यहाँ साथीको। साथी यो मैनाको बोटहरू हट्यो,
अहिले पेसोक पुल भन्छ यसलाई। मैनाबोटे त अब नाम निशान हराइहाल्यो, ठुलो थियो होइन।
यो ठुलो मैनाको रुख थियो,
पुल बनाउँदाखेरि डल्लै काट्यो नि त।
काट्यो।
अहिले त पेसोक ब्रिज भन्छ नि त, नयाँ पेसोक ब्रिज।
अच्छा, अब यो चाहिँ ओपनिङ चाहिँ भएको छैन,
टेस्टिङ चल्दैछ अहिले, यो कलकत्ता गएको छ कि रिपोर्ट आइसकेर बिहान चाहिँ खोल्छ कि।
त्यहाँदेखि यो हेभी गाडीहरू कुद्नु सकिन्छ।
डबल पास हुन्छ।
ल हेभी गाडीहरू पनि कुद्नु सकिने, एकदम राम्रो गतिलो भएछ पुल त। बाफ्रे म निकै भएछ पुल नझरे, टिस्टा नझरेको। यो यी मुनिदेखि ब्राकेट लगाएर बनाएको छ, यी दर्रो बनाएको छ, दर्रो। ब्रिटिसको पालोको पनि दर्रै हो, अहिले पनि एकदम दर्रो भएको छ यी पुल, दर्रो भएको छ। बेनी जाने बाटो पल्लो, बेनी जाने बाटो पनि छ, तर अहिले बिग्रिरहेछ। रामे दाइ के हो त, अब त पुलको मुखमै घर भयो त मालामाल भएछ त रामे दाइ त।
मालामाल पैसा नभए नि मालामाल छ।
अन्त पुलको मुखमा घर भएको मान्छे मालामाल हुँदैन त दोकानदारी गरेर।
यहाँ गाडी रोक्ने भए पो
किन रोक्दैन? ऊ रोकिरहेछ त यत्रो गाडी।
त्यो पुल नचलाएर रोकेको छ नि, पुल ओपनिङ नभएर रोकेको छ नि।
खाइदिएको छैन आएर दुई पैसा। अब मालामाल हुने भयो, होटेल खोल्नु पऱ्यो रामे दाइ, होटेल व्यवसाय अर्ग्यानिक।
अर्ग्यानिक अब तपाईँको गाउँबाट ल्याउनुपर्छ अर्ग्यानिक सब्जी, नभए तपाईँकै गाउँमा पठाइदिन्छ नि अर्ग्यानिक के अरे होमस्टेमा हुन्छ।
हुन्छ।
यहाँ त नचल्छ।
रामे दाइले दिएको कुकुर चाहिँ मेरोमा गतिलो भएर बसेको छ, दामी रहेछ कुकुर।
दामी छ।
कहाँबाट आएको त्यो कुकुर खास?
यो उता कसले ल्याएर छोडिदिएको बाबाजी,
ओ फेरि कुन पार्टी आयो हो?
बाबाजीलाई
नमस्कार, जय बाबा गोरखनाथ।
बाबाजी
राजा
कुन चाहिँ मान्छ, कुन मान्छ बाबा?
यही बोले बाबा
भोले मान्छ। जय बाबा भोले शङ्कर। आज कहाँ कहाँ छान मार्यो? हात हेरे कि?
हेराउँदैन अरे।
यो वर्ष कस्तो छ आम्दानी
ठिकै छ, भगवान्को पेटको लागि
तपाईँको? होइन, हाम्रो दर्शकको
ठिकै चल्दैछ।
दर्शकको पनि हेरिदिनु भयो।
के गर्नु पर्यो यहाँ रामे दाइको? अब यहाँ पुल ओपनिङ भएपछि होटेल मालामाल चल्छ, उहाँको के हुन्छ? होटेल खोल्दा उहाँलाई फाप्छ कि फाप्दैन? भनिदिउँ अलिकति,
अब हेराउनु पऱ्यो नि त, त्यसै मुखले भनेर मात्रै हुँदैन।
भनिदिनु नि।
है ठिकै हो।
उहाँ भोले बाबा, उहाँ पनि भक्त हो, उहाँ लट्टाधारी, उहाँ हेर्नुहोस् त।
भक्त सिन्छन् मेरा बुढाबुढीको पनि पोटमा लगाइरहेको अहिले
उहाँहरू त अर्जिनल पलाएको, उहाँको बनाएको होइन, उहाँको एकदम अर्जिनल हो, बनाएको होइन।
होइन। भोलेशङ्कर हो, भोलेशङ्कर।
एकदम जन्मै उहाँको त्यो।
यसमा माल छ, पुरा बेच्दैछ माल छ।
के गर्नु
यो अस्ति मलाई देखाएको माल पानी छ यहाँ, जडीबुटी छ, चट्टै बिमारी,
जडीबुटी त तर मान्छेको हातमा के छ, पेटको लागि छ।
आम्दानी राम्रै छ, पेटको लागि चल्दैछ। अच्छा अच्छा,
हाम्रो उता उता गएर खाना अस्ति आयो त,
बस्ती आउँदैछ बस्ती? ल ल ल ल ल साथीहरू, अब नसुताउनुहोस्।
आइरहन्छ। तपाईँ यो तपाईँ सबैले भन्छ तपाईँ ए तिम्रो बुढाबुढीको छ भनेर हो, चाक पनि देखायो भने।
के भन्यो सबले? भाइरल बाबा। अब तपाईँहरू दार्जिलिङ जाँदा ठुलो गाडी लिएर जानु सक्ने पुल चाहिँ बन्नेछ टिस्टामा।
ओपनिङ चाहिँ भएको छैन, ओपनिङ थाहा छैन अब कहिले हो।
ओपनिङ कहिले हो? जे होस् बाटो दामी, बाटो दामी।
बानी दाँडो बाटो दामी।
ल तपाईँहरूलाई ओपनिङको पनि हामी देखाउनेछौँ, प्रतीक्षा साच्नुहोस् होला। र अहिले के कसो हुनेछ त्यसलाई पनि जोडेर म एकैचोटि देखाउनेछु है। एकछिन चाहिँ बस्दै गरौँ। र हाम्रो यहाँ विकास साथी राफ्टिङमा हामी सँगै गर्थ्यौँ, राफ्टिङ गएको छैन, बन्द राफ्टिङ कहिलेदेखि सुरु?
छ नि, बन्छ नि अहिले सेप्टेम्बरदेखि मात्रै, सेप्टेम्बर 15 तारिक 16 तारिक।
ओके ल ल, आज म स्कुटी बनाउन आएको थिएँ, हेरौँ स्कुटी के के भएको रहेछ, कसो भएको रहेछ। तपाईँ अस्ति यहाँ भाउजूले ल्याएर निकै लडाएर चाहिँ यो अलिक मडी गर्नुपर्ने भयो यसलाई। खोइ के भयो, के भयो? सक्यो काम, सक्यो, बनिसक्यो? हाँसेर हुँदैन नि भाइ, टाइम हो। माथि होइन अतालेको होइन नि, माथि मेरो मान्छे आइरहेछ नि त घरमा। 6 मिनट बित्तिको 20 मिनटमा बनाइदिनु भनेको 6 मिनट गइ त गयो। अब म त बिना इन्जिन लिएर जान्छु अब स्कुटी।
उता उता झापझिप दिने।
मान्छे आइरहेछ, उडेर आएको त एकछिन यो बनाउनु मात्रै। अस्ति केटाहरूलाई बनाएर ल्याएर भनेको त ब्रेक मात्रै के स्क्रुड्राइभरले गरिदियो भन्दै थियो त।
यहाँ आएन, आएन, यहाँ आएन, यहाँ आएन, अर्को जग्गा गयो होला।
किन आएन ऊ यो कसले ऊ यो मोटोले गरेर यहाँ हौ साथी, म ग्यारेन्टी दिएर पठाउँछु नि त एड्रेस।
म त यहीँ त हुन्छु। म छु भने त त्यस्तो गर्दिनँ, तिम्रो गाडी किन्छु म त हो, किनेर मजाले बनाउनु।
आज ब्रेक सेक दह्रो बनाउनु। ऊ यहाँ ऊ आयो हाम्रो ओस्ताद, ऊ स्विमिङ पुल छैन नि हौ हाम्रोमा त, पानी छैन नि त हौ।
होइन, रबरको स्विमिङ पुल चाहिँ कहिले हौ?
ड्युटी यहाँ अहिले त ड्युटी दह्रो छ यहाँ।
मोटर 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 अहिले ऊ चेकिङ त्यो मान्छे हराएको क्या, त्यो मान्छेहरू हराउँदैछ नि त क्या हो, त्यसको लागि।
को हरायो? ए ऊ यहाँ अब म्यानेजर आइगयो फेरि, ऊ ज्याकेटहरू लगाएर आएको छ है उहाँ चाहिँ हाम्रो।
सब उयो गरेको छ, सचमुच गर्दैछ, सचमुच सचमुच।
लु के गर्यो? छठ पूजा? अब फोनलाई पनि छठ पूजा गर्यो भन्दैछ फेरि। के हो?
कसले
त्यो भटाभट हिजो चाहिँ बनाएको ब्रेक त।
ऊ भटाभट बनाएर ऊ देख्यो, ऊ भटाभट
फटाफट के हो त्यो माथि ढेँडो खाए जस्तो लाग्छ कि हो, उल्टा जोडिदिन्छु कि अहिले उल्टा कुद्ने हुन्छ नि फेरि।
ल म्यानेजरले आएर त थर्काइहाल्यो, देख्यो रब्रोको म्यानेजर। के हो म्यानेजर साहब, तिमीलाई त थर्कायो त हो फिटरले त। क्लच प्लेट कति हो यसको दाम? छिटो भन, छिटो भन, कति हो भन न प्लेटै
के को
यो गाडीको क्लच प्लेट ऊ यसको।
प्लेट प्लस सु प्लेट हुँदैन, प्लेट हुँदैन, सु हुन्छ हौ।
अब के हुन्छ यसो, जे नै भए पनि कुद्ने त हुनु पऱ्यो नि त।
इन्डिकेटर खराब है।
हेरौँ न, चेक गरौँ न, आफ्नो चेक गर्ने कसरी
ल ल ल, उकालोमा चाहिँ चारजना बोक्ने बनाइदेऊ ल, दुईजना त बोक्दैछ कि।
इन्डिकेटर है।
सुहरू बेल्टहरू हो, गोटीहरू हेर्नुपर्छ यसको के मेन लागेको
तर जे होस् राम्रो थियो स्कुटी त, बेच्नेले दामी नै स्कुटी दिएको मलाई।
उयोले दिएको है यो माथि त्यो के अरे साथी।
के भएको यो, के भएको, के भएको? माल त पुरै सुक्खा छ त, माल त सुक्खा छ त।
सुक्खा छ, सुक्खा छ दाजु।
के हो यो त पुरै तातेर अम्म यसलाई मोबिल गर्नुपर्छ।
मोबिल गर्नुपर्छ।
ल गरौँ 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 गरौँ, घरको गरौँ घरको गर। के भएको रहेछ त्यो, के भएको त्यो स्कुटी चाहिँ यस्तो हुँदो रहेछ। त्यो बेल्टहरू फेरेको हो, त्यो त राम्रै छ क्या हौ।
हेर्नुपर्छ खोलेर।
खोलेर हेर हेर, पाकपुक पार न पाकपुक, तिमीहरू के फिटर हौ हेट। एकछिन न भन्दैछ। के भएको यो चाहिँ भाइ?
चलेको छैन यो।
मोबिल छैन रहेछ कि गियर ओइल हो?
गियर ओइल मोबिल सबै त खोल्नुपर्छ कि।
ल्याए यसले माल रहेछ त अन्त यस्तो हतियारहरू पनि तिमीहरूको। खतरा रहेछ यिनीहरूको पनि खोल्ने चिज त है।
यो सजिलो नै हो।
24 रे नट खै यसलाई त चल्छ यो मालहरू।
चल्छ।
10 क्विन्टल माल खेद्नुपर्छ है उकालो, टिस्टा उकालो। हेर्छ मेरो अनुहारमा तान्नु परेन खर्च गरेर बनाएपछि।
10 मिनट तान्नु पऱ्यो है। त्यही त। हेलो हेलो,
के खाँदा चाहिँ त्यो रहेछ नि त।
ए नानी कहाँ छस् तँ?
मोटो की खुचर के साथ 24 नम्बर निया फटाफट।
हाँ
त एउटा गोटीको नम्बर चिन्दैन, क्या फिटर बनेको अरे त्यो? नम्बर चिन्दैन।
हाँ
नम्बर चिन्दैन ना?
सिका भाइ अहिले अलिक काम।
माथिल्लोपट्टिमा
त्यो चाहिँ के हो? भाइ
गोटी हो, क्लास गोटी हो।
लुगा देखाऊ तिमी।
क्लचको गोटी हो, त्यो सक्यो भने पनि कुद्दैन गाडी।
ए बुझिनौ।
बेल्ट गयो,
बेल्ट गयो, कता गयो, कता गयो, कता
बेल्ट तपाईँको घरमा घुम्नु गयो, खाना खानु गयो।
बेल्ट लाग्छ, लागेगा
लगेका? लगाऊ लगाऊ, एउटा लगाइहाल, राम्रो कम्पनीको ल्याएर लगाऊ।
बेल्ट लागेगा, क्लास शू लागेगा, बस
क्लास लगाऊ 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 लगाऊ
क्लास शू बेल्ट। हाँ सुन्दर করে
लगाऊ लगाऊ लगाऊ। लगाउनुमा टेन्सन नमान नि।
গিয়ার অয়েলটা চেঞ্জ কর।
तिमीहरूलाई म यो पुरानो सामान बेचेर भए पनि तिर्दिन्छु पैसा।
लागि यसमा
ल ल ल ल ल ल अब साथीभाइ, हाम्रो चाहिँ यहाँ के समस्या आयो भन्दाखेरि यो स्कुटी चाहिँ अलिकति सकेन बनाएर, अलिक काम लामो भयो। खास के समस्या के भयो भनिदिउँ त यहाँ। समस्या के होइछ?
क्लास शू लगा दिया तो क्लास शू मोबिल
क्लच लग
ए प्रब्लम क्या है? नहीं बना रात में,
प्रब्लम के छ? प्रब्लम
प्रॉब्लम हो गया तो सॉल्व हो गया तो सिर्फ वो ब्रेक का प्रॉब्लम है थोड़ा सा, कल सुबह बना देगा, ठीक है?
अच्छा अच्छा, कल होगा।
नहीं हो पाया, कल करके ऊपर ही ला पहुंचा देंगे, ठीक है?
कल हो जाएगा। अभी तो मोबिल डाल दिया, क्लास शू डाल दिया, सब लगा दिया।
र हाम्रो यहाँ उमेश साथी चाहिँ अब यति साह्रो छ मनको दयालु, मलाई उसले सिधै भन्यो होइन, म पर बजार एकछिन गएको थिएँ, साथी तपाईँको स्कुटी बनाउनु अलिक समय लाग्यो र यो भएन, तपाईँको घरमा गेस्ट पनि आइरहेको रहेछ हो, त्यसले गर्दा चाहिँ मेरै स्कुटी लिएर जाऊ, अब भोलि चाहिँ यो बनाएर म ल्याइदिन्छु भनेको छ उमेश साथीले होइन।
माथि ल्याइदिन्छु, यो लिएर आउँछु, मेरो सामान पुऱ्याइदिन्छु ल।
यो लिएर आउन त ल मेरो गेस्ट पनि आएर फोन गरेको गरेको छ, रिनोकबाट आएको छ मलाई भेट्नु फेरि हो।
म चाहिँ ल ल ल ल ल
त्यसले गर्दा चाहिँ म यो मेरो स्कुटी यो बसन्ती चाहिँ यहाँ छोडिराख्छु। त्यसमा त फेरि त्यो स्कुटीमा त भाउजूलाई सिकाउनु मिल्दैन होला पल्लोमा।
चलाउनु सिकिसक्यो।
अब सिकेको भए त म किन तिम्रो बनाएर ल्याउनु।
तिम्रो कुरा त भोलि त म पुऱ्याइदिइहाल्छु नि,
ओ यहाँ रेन्जहरू के के छ यो नचलाउनु है, केही पनि नहोरोस्।
केही चलाउँदैन
शेर्पा भाइ यो बोको यो बोको यो बोको, सिँगाडा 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 बोक्नु हो, घरमा गएर खान, अहिले खान्छस् क्या स्कुटीमा।
खाना हामी जान्छ।
ए यो चाबी ल ल को भाइ भोलि ल्याएर आउनु, राम्रो बनाउनु ल।
भोलि तिमी भ्यायो भने म आफै पुऱ्याइदिन्छु।
सबै बनाएर लिएर है।
सबै सबै हो।
ल यहाँ हाम्रो साथीहरू पनि भेटायो। कहाँदेखि साथी?
त्यति बेला सिमलाई अभर पर्दैन,
म यता तपाईँको गभर्मेन्ट कलेज मुनि थाइमा तपाईँको हेरिरहन्छु नि म भ्लगहरू।
राख्दै गर्दा
धन्यवाद धन्यवाद। अहिले कता हिँड्यो?
अहिले हामी यही बाइक किनेर आएको थिएँ कि बिग्रेर।
के भयो?
बिग्रेछ बाइक बिग्रेछ।
किनेर ल्याएको?
हजुर, कालिम्पोङबाट।
अम्मामामाम, कुन चाहिँ बाइक?
यो बाइक
खै केही छैन त टाउको साउको त।
होइन, यसको अर्को बाइक छ नि।
अर्को चाहिँ कहाँ छ?
अब यसको चाहिँ माथि बाइक छ कि ग्यारेजमा छ।
अँ
अन्त यसको अब कतिवटा पार्ट्स लाग्छ।
यो कुन मोडल पल्सर हो?
यो तपाईँको एफजेड हो, यो 2010को होला, यो
एफजेड कति कहिलेको? कति पऱ्यो ठ्याक्कै?
12को हो। यो ठ्याक्कै कति पर्यो?
ओके सर तपाईँको
यता हो किन्ने चाहिँ, यता हो।
बाइक चाहिँ यो रहेछ साथीहरू, यामाको रहेछ है।
काले मलाई फोन गर्नुभएको थियो नि, चिन्नुभयो? म मिरिकबाट हौ।
अँ
एकपल्ट के R15 सेतो क्या।
यो बाइक किन्ने चाहिँ यता हो।
ए तिमी चाहिँ भनेपछि बाइककै कारोबार गर्ने मान्छे।
हजुर, रिसेलिङ
तिमीलाई यता
यसको दाम कति
होइन, अहिले यो त भर्खर लिएर आएको नि त।
लिएर आएको। अब यो चाहिँ
भन न, अब तिमी त व्यापारी हो, दाम भन न, भन न।
त्यही 16,000 जस्तो हुन्छ
दाम मिलेन ठ्याक्कै।
16,000। 16,000 रहेछ साथीहरू। लु R15 FZ यामाको डकुमेन्ट्स
होइन, यो एफजेड हो,
डकुमेन्ट छ।
ओके।
के छ अब इन्सुरेन्स चाहिँ बनाउनु पऱ्यो।
लु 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 लु, यहाँ हाम्रो साथीलाई कन्ट्याक्ट गर्नु पर्यो है।
इन्सुरेन्स र पल्युसन चाहिँ बनाउनु पऱ्यो।
ल हामी लाग्यौँ पनि, हाम्रो रिनोको साथी आएर पर्खेको छ।
ल ल
ल हामी लाग्यौँ है, तपाईँहरू पनि बिस्तारै जानुहोस् होला।
ओके हुन्छ ल।
ल उमेश साथी, भोलि बिहान मेरो स्कुटी ल्याइदेऊ, तिम्रो स्कुटी लैजाऊ।
ओके ओके ल ल
ल ल लु ल, हातमा बोक हुँदैन त्यहाँनिर, हातमा बोक, हातमा बोक, निकाल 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 निकाल,
भित्र हाल्न नि
यहाँभित्र
डिकीमा हाल्न, डिकीमा हाल्न।
मान्छे पनि यत्रो जग्गा छ, तिमीलाई डल्लै अट्छ यो भित्र, तिमी पस्छ यो भित्र।
यो हुँदैन हौ, त्यही त अरे। ल साथीहरू, आजको यात्रा त्यस्तै भयो। के कसो हो भोलि त झोलेर झोलेर मैले त मेरो फुल ट्याङ्की छ है, मेरोमा चाहिँ फुल ट्याङ्की छ नि, फेरि रबरको फुल ट्याङ्की छ। हेर हेर हेर, अहिले चेक गर्दा पनि हुन्छ, मेरोमा फुल ट्याङ्की छ।
अब चेकिङ गरिहाल्नु,
मेरो फुल ट्याङ्की छ, उयो मिटर लाउँदा पनि हुन्छ। खोलेर हेर, लु लु लु, यहीँ हेर, लु मेरोमा त फुल ट्याङ्की हो कि हो कि होइन है?
यहाँबाटै देख्छ नि। अँ ठिक छ, ओके ओके।
मेरोमा त फुल ट्याङ्की हो केटा हो। फेरि उयोले चाहिँ के गर्यो फेरि? हो यस्तो कता गएको? पेसोक खोला गएको कि घर गएको? तेल के गर्नु हाल्नु छैन रहेछ।
तेल हाल्नुपर्छ, तेल छैन, पुग्दैन माथि।
ओहो हाल हाल, 1 लिटर हाल। उबी कहाँ बाटोमा अहिले तेल छ?
जा भाइ तेल लिएर आइज, माग त तेल हाल्नु
ल अब साथीहरू है, यस्तै भइगयो। त्यसले गर्दा चाहिँ अब म जाँदैछु र मेरो विशेष गरी आज रिनोकबाट आएर पर्खिरहेछ साथीहरूले होइन, उहाँ साथीहरूलाई ढिलो भइसक्यो, गएर रिनोको साथीहरूको भिडियो फ्याँक्नु पर्नेछ र तपाईँहरूलाई पनि के कसो लाग्ने रहेछ। यो स्कुटीमा मलाई मन दुख केही पनि छैन, किन मेरो मिसेसले सिकेर बिगारेकै हो, तपाईँले पनि देखेकै हो।
ब्रेक केबल पुरा सिस भएको रहेछ हौ मेरो सबै सबै गरेर मजाले बनाएर
एकदम एकदम त्यो चाहिँ ओके बनाएर ल्याऊ है। त्यो सेन्सर ब्रेक जस्तो क्या, ढुङ्गा भेट्दा पनि छ्याप्पै लाग्ने बनाएर ल्याउनु।
ब्रेक केबल चाहिँ सिस भएर नखोलिएको।
ल ल ल ल ल।
ब्रेक त राम्रो हुनु पऱ्यो नि।
र तपाईँहरू जतिजना हुनुहुन्छ दार्जिलिङबाट आउँदा यहाँ उमेश साथीको ग्यारेज पेसोक पुलमा छ, के कसो भयो भने पनि तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस् होला।
ग्यारेजको नाम
उहाँले डे नाइट सर्भिस दिन्छ, मेरो साथी हो। र यहाँ यी प्रेम ग्यारेज भनेर लेखेको छ, सर्भिस एन्ड रिपेयर भनेर all type of two wheelers and four wheelers लेख्नु भएको छ।
दुइटै
यहाँ मुनि कन्ट्याक्ट नम्बर पनि तपाईँलाई दिएको छौँ होइन उमेश साथी। हाम्रो साथीहरूले राति अभर पारेर फोन गऱ्यो भने फोन उठाइदिनु, सेवा गरिदिनु, सेवा नै धर्म हो, सेवा नै धर्म हो।
एकदम सेवा त गर्छु नि म।
ल म त्यही भन्दै म आजको यात्रालाई यहीँ राख्न चाहन्छु।
ल
हवस्, धन्यवाद है। ओ भाइ तेल लग, खै तेल?
तँलाई तेल।